Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विख्यात धर्मगुरु काली बाबासँग। नेपालको एकजना त्यस्तो प्रसिद्ध व्यक्ति जो भारतमा आफ्नो आश्रम निर्माण गर्नुभएको छ र नेपालमा जति प्रसिद्ध हुनुहुन्छ भारतमा उत्तिकै धेरै प्रसिद्ध हुनुहुन्छ। नेपालको एकजना त्यस्तो सिद्धहस्त पुरुष जो भारतमा पनि प्रसिद्ध हुनुहुन्छ, नेपालमा पनि प्रसिद्ध हुनुहुन्छ र नेपालले आफ्नो धर्मको बाटो परित्याग गरेको छ र यसलाई पुनः त्यही बाटोमा फर्काउनु पर्छ भनेर उहाँ लामो समयदेखि लागिराख्नु भएको छ। अध्ययन, अध्यापन, प्रवचन, उपदेश त्यो त छँदै नै छ, एउटा अभियान पनि उहाँले चलाइराख्नु भएको छ र आजको अङ्कमा उहाँसँग हामी उहाँका व्यक्तिगत कुराहरू, अनुभवहरू र नेपाल अहिले जुन बाटोमा हिँडिरहेको छ र उहाँले यसलाई फर्काएर पुरानै बाटोमा ल्याउनुपर्छ धार्मिक रूपमा जो भनिराख्नु भएको छ, त्यसमा नेपालको राजनैतिक वृत्तको उहाँलाई कस्ता सल्लाह सुझाव सहयोग प्राप्त भइरहेका छन्, नेपालको समाजले उहाँलाई कुन रूपमा ग्रहण गरिराखेको छ र उहाँ जुन जुन ठाउँमा जानुभएको छ त्यो ठाउँमा ठुलो भिड देखिन्छ, त त्यो के चाहन्छ त्यो भिडले र उहाँले त्यो मानिसहरूको मन मुटु र नाडी छाम्दाखेरि के पाउनुभएको छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। गुरु, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद, यहाँहरू आइबक्स्यो। मलाई योग्य नहुँदा पनि हजुरहरूले योग्य भनेर भनेकोमा यहाँहरूलाई नेपाल र नेपाली जनता ग्लोबल टेलिभिजनको बिचमा आइबक्सिनु भएको र उहाँको चेयरम्यान सहित र हजुरलाई गिरिज्यूलाई मैले नमन र प्रणाम गर्दछु। अब नेपालको परिस्थिति यहाँहरूलाई सबै दिनरातको बारेमा जुन परिस्थिति भइराखेको छ यहाँहरूलाई अवगतै छ। तर नेपाल विगत दिनमा यहाँ धर्मनिरपेक्षता बनाइयो, राष्ट्र र राष्ट्रियता, हाम्रो संस्कृति र कल्चर, कलाकृतिहरूलाई सबै भुल्न गएको छ। त्यसले गर्दा बहुत विकटको अवस्था र नेपाल र नेपाली जनताहरू, युवा र युवतीहरू देश छोड्दै र बाहिर देशमा जानुपर्ने अवस्था पनि परेको छ। एक त रोजगार छैन, दोस्रो तर्फ धर्मविहीन भएको छ। जुन राष्ट्रमा धर्मविहीन हुन्छ त्यो राष्ट्रलाई कहिल्यै पनि सुख र शान्ति हुँदैन। यहाँहरूलाई अवगत छ, ग्लोबल टिभीको माध्यमद्वारा यहाँहरूले मलाई यो प्रस्ताव र प्रश्न राखिबक्स्यो। यसको विषयमा म हजुरहरूलाई विस्तृत रूपले म चर्चा गर्न चाहन्छु।
गुरुजी, म एउटा सानो प्रश्न राख्न चाहन्छु हजुरको व्यक्तिगत प्रश्नबाट, त्यसपछि म हजुरले जुन कुरालाई विस्तारपूर्वक भन्न चाहनुभएको छ म त्यसमा बिस्तारै डोर्याउँदै लैजानेछु। सुरुमा हजुरको यो नाम छ नि काली बाबा भनेर, यो नाम कसले राखिदियो
यो मेरो नाम पहिला कालिदास थियो। मैले कालीको उपासना गर्दै र माता कालीजीको सेवा गर्दा गर्दै सबैको मनमा आयो काली बाबा। मलाई भन्दा भन्दै उहाँहरूले कालीको तिमी एउटा भक्त भएकोले गर्दा तपाईँलाई काली बाबा भन्छौँ भन्दै उहाँहरूले काली बाबा भन्न लाग्नुभयो। असली मेरो नाम हो कालिदास।
अनि त्यही काली बाबालाई नै तपाईँले अहिले ग्रहण गर्नु?
मैले त्यही ग्रहण गरेँ। उहाँहरूले जसले उहाँहरूले भक्तहरूले मेरो लागि चाहनुभयो र माताको कृपा पनि त्यसैमा भयो। त्यसैले गर्दा म आज काली बाबाको नामले म जान्दिनँ।
गुरु, हजुरको दैनिक दिनचर्या अलिकति जान्न चाहेँ मैले। काली माताको उपासक हुँ त भनि नै हाल्नुभयो, त कति समय ध्यान, जप, तप, प्रार्थना गर्नुहुन्छ दिनमा?
मेरो रात्रि 11 बजे मेरो सुत्ने टाइम हो। 1 बजे म उठेर मेरो आश्रममा 10 बजेसम्म म आफ्नो नित्यकर्म पूजा पाठ त्यससम्म चाहिँ म मौन व्रत धारण गरेरै काम गर्छु। यदि बाहिर जाँदा यहाँहरू जस्तो सबैलाई भेट्ने हुँदा मेरो साधनालाई र अलिकति थोरै समय भए पनि म रात्रि 1 बजेदेखि बिहान 5-6 बजे 7 बजेसम्म चाहिँ म गर्छु। त्यसपछि मेरो दिनचर्या सुरु हुन्छ।
आहार चाहिँ गुरुको के रहन्छ?
मेरो आहार 1984देखि मैले नरिवल पानी लिएरै मेरो जीवन व्याप्तित भइराखेको छ।
विक्रम सम्वत
विक्रम सम्वत त मलाई इस्वी सम्वत 1984
इस्वी सम्वत 1984 नरिवल पानी मात्रै, अरू अन्नको रूपमा, फलको रूपमा
नरिवल पानी यो अन्नको रूपमा मैले फल फुल अन्नको रूपमा म लिनु। यदि नरिवल पानी नपाउनेको जग्गा त्यस्तो छ भने यो कागती पानी शरीरको उद्धारको लागि कागती पानी पनि लिन्छ कोही बेला।
त्यति नरिवल पानीले पनि हाम्रो शरीरलाई सम्पूर्ण रूपमा क्रियाशील हुनको लागि तागत दिँदो रहेछ, पुग्दो रहेछ।
यो हजुरहरूको सामनै छु, हजुरहरूको सामनै छु। मलाई एकदम त्यसमा यो यहाँहरूलाई म भन्न चाहन्छु, रुखको माथि फल, बाहिर जटा, त्यसभित्र काठ, त्यो भित्र फल, त्यसको भित्र जल, यस्तो पवित्र चिज हो। त्यसमा यति एनर्जी, यति तागत र यति पवित्र चिज छ। त्यो पवित्र चिजले हामीलाई अति शक्ति, अति तागत दिन्छ। जस्तै डाक्टरहरूले स्लाइन पानी चढाउँछन्, त्यो स्लाइन पानीभन्दा पनि यसमा धेरै तागतवर हो।
गुरुजी, मैले जहिलेदेखि तपाईँलाई देखेको छु यो रुद्राक्षको यो माला चाहिँ प्रशस्त मात्रामा पहिरेको देख्दछु। कतिवटा माला हजुरले ग्रहण गर्नुभएको छ
माला त मैले गन्ती गरेको छुइनँ, तर दानाको हिसाबले लगभग 11,000 भन्दा माथि छ।
र यो हर समय पहिरिनुहुन्छ हजुर?
म रात्रिको समयमा खोल्छु, अरू समयमा 1 बजे रातदेखि यो धारण गरेको जहिलेसम्म म रात्रिमा विश्राम गर्दिनँ तहिलेसम्म यो मेरो गलामै रहन्छ।
अलिकति मूल विषयमा चर्चा गरौँ गुरुजी। यो पटक अलिक छोटो समयको लागि नेपाल आउनु भएको छ आफ्नो आश्रम छोडेर। तपाईँ दोलखा जानुभयो, इलाम जानुभयो र यहीँ काठमाडौँमै पनि थुप्रै व्यक्तिहरूसँग भेटघाट गर्नुभयो मैले थाहा पाएसम्म। यसपटकको भेटघाटमा अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि नेपाललाई पुनः आफ्नो स्वधर्ममा फर्काउनको लागि म क्रियाशील छु, यसले बाटो भुलेको छ, यो त्यो बाटोमा फर्किनुपर्छ भनेर। यी भेटघाटहरूबाट तपाईँले ती मानिसहरूको मन, मुटु र नाडी छाम्दाखेरि यहाँले कस्तो आभास गर्नुभयो?
मुटु, नाडी, उहाँहरूको भेष र भाषा सम्झिँदा उहाँहरू चाहिँ या त नेताहरू मलाई खुसी बनाउनलाई भनेका हुन् या त भित्र दुःखले र पीडाले भनेका हुन्, त्यो चिज बुझ्नलाई अति गाह्रो छ। तर उहाँहरूको भनाइ, हाम्रा देशमा हामीले भुल गरेछौँ, हिन्दू राष्ट्र चाहिने रहेछ, नेतृत्व नभई देश बिग्रेर जाने रहेछ, अहिले लथालिङ्ग भएको छ भन्ने कुरा उहाँहरूले मलाई व्यक्त गर्नुभयो। मैले उहाँहरूलाई भन्ने कुरा मोही माग्ने ढुङ्ग्रो लुकाउने होइन। यदि मोही माग्न जाँदा ढुङ्ग्रो लुकाएर त काम आएन। त्यसको लागि मैले उहाँहरूलाई भन्छु, पशुपतिमा जाँदा तपाईँहरू चन्दन लाउनुहुन्छ, भगवान शिव शङ्कर भगवान भनेर ढोग्नुहुन्छ, तर संसदमा जाँदा तपाईँहरू धर्मनिरपेक्षता भन्नुहुन्छ। यो के अर्थ हो? बैठकमा बसेर कोठामा बसेर त हिन्दू राष्ट्र हुनेवाला छैन। तपाईँहरूको भुल हो। भुल अति यदि तपाईँहरूले स्वीकार गर्नुहुन्न भने देश कहाँ गइरहेछ? गौरवशाली नेपाली, नेपालको धरती विश्वले जानिएको एक हिन्दू राष्ट्र नेपाल तपाईँहरूले आज बिक्री गरेर खानतिर लाग्नु भएको छ। तर यो होइन, तपाईँहरूले भुल्नुभयो। भुलेको चिजलाई स्वतन्त्र बिहानको बाछो फुकेर, गाईको बाछो भखाराबाट फुकेर निक्लेर जान्छ भने बेलुका फर्केर आउँदा त्यो भुलेको भन्न सकिँदैन। तर तपाईँहरूको भुल भयो, नेताहरूको भुल भयो, ठेस लाग्यो, आवासमा आएर यो नगर्ने काम गरियो, तर स्वतन्त्र तपाईँहरूले त्यसलाई फिर्ता गरिदिनुहोस्। 93% ओम परिवार, हिन्दू राष्ट्र, विश्वको पहिचान, यसलाई तपाईहरूले भुल्नुभयो भने आउनेवाला सती सम्पत्तिले के गर्छन् र यो कुर्सी सधैँ रहने छैन, एक दिन शरीर पनि मरेर जान्छ। आदि र अनादिदेखि भगवान रामले यही सनातनलाई अँगाल्नुभयो, गुरुकुलमा पढ्नुभयो, सनातनको रक्षा गर्नुभयो, रावण जस्तालाई वध गरियो, धर्मको रक्षा गरियो, राक्षसहरूको वध गरियो। र भगवान कृष्णले पनि यस्तै तारकादेखि अनेकौँ राक्षसहरूलाई वध गरेर धर्म सनातन र गुरुकुलमा गएर शिक्षा ग्रहण गरियो। यस्तो पवित्र हामीलाई, यो पवित्र धरतीलाई उहाँहरूले गरेका बाटाहरूलाई भुलेर तपाईँहरूले जानु अन्धकारमा डाके वर्ग कन्टिन्युडको रूपमा जानु हो। ट्र्याकमा नजाउँ, अन्धकारमा नजाउँ, फिर्केर आउँ भन्ने मेरो उहाँहरूलाई सल्लाह हो।
अनि त्यो सल्लाह गुरुले दिँदाखेरि नेताहरू हामीले बाटो भुल्यौँ, अब हामी फेरि फर्किन्छौँ पुरानै ठाउँमा गुरुको सल्लाह अनुसार भन्छन् कि मुन्टो हल्लाएर नबोलिकन हिँड्छन्?
होइन, बोल्नुहुन्छ। हामीले त आवाज उठाउँदैछौँ, हामी गर्दैछौँ, हामी सो रस्तामा हामी जाँदैछौँ। हामीलाई पनि यो राष्ट्र हिन्दू राष्ट्र चाहिन्छ है भन्ने हामीले आवाज उठाएका छौँ, हामी प्रक्रियामा गएका छौँ। यो हामीले त्यो भुललाई हाम्रा शीघ्र ठुला ठुला नेताहरूले भुल गरे, तर त्यसलाई हामी आवाज उठाएका छौँ र तपाईँको आशीर्वाद नेपाल मातालाई र पशुपतिको राष्ट्र यथावत राखौँ भन्ने हामीलाई यो इच्छा छ। हामीले समयमा बोल्दै गएका छौँ, अब हामी आवाज उठाउन तत्पर छौँ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
गुरु, मैले चाहिँ सुनेसम्म चाहिँ ज्ञान साधना तप गर्ने योग सिद्ध पुरुषहरूले चाहिँ मानिसहरूको मनको कुरा बुझ्छन् भन्छन् होइन, भनेको कुरा होइन कि उसको मनमा के छ बुझ्छन् भनेर। गुरुले चाहिँ त्यसरी जो नेताहरू आउँछन् होइन, हामीले त बाटो भुल्यौँ, हाम्रो नेताहरू अन्यत्र हिँड्यौँ, अब हामी आवाज उठाउँछौँ, त यिनीहरू मुखले बोलिरहेका छन् जस्तो गुरुलाई लाग्छ कि तिनीहरू मनले र वचनले पनि बोल्दैछन् भन्ने लाग्छ?
स्वार्थमा उहाँहरू भएकोले गर्दा हाम्रो यो स्वार्थै खत्तम हुन्छ कि, हाम्रो पद पाएको पद पनि खत्तम हुन्छ कि भन्नेले गर्दा यतापट्टि आउँदा मसँग ठिकै छन्, उतापट्टि पिपलको पात कसरी डाँडाको हावाले यता र उता हुन्छ, पल्टी खान्छ, त्यस्तै पल्टी भइराखेका छन्। तर कति नेताहरूमा दृढता अब हिन्दू राष्ट्र चाहिने रहेछ, नभए हाम्रा सती सम्पत्ति र हाम्रा आउनेवाला वंश, आउनेवाला हामीहरूका यी सन्तानहरूले यो दुःख पाउने रहेछन् र हामीलाई नेपालमा हिन्दू राष्ट्रको अति आवश्यक रहेछ। हामी एक फाको सातु खाएर घुटुक्क पानी पिएर बाँचौँ भन्ने उहाँहरूको भित्र आभास भइसकेको छ, त्यो देख्न पाइयो।
गुरु, अघि यहाँले एउटा बडा महत्त्वपूर्ण त्रेतायुगको चाहिँ सन्दर्भलाई पनि स्मरण गर्नुभयो, रावणको कुरा, कंसको कुरा। त नेपालमा के अब चाहिँ यो एउटा थिति बिग्रेर बेथितिमा गएको, धर्म बिग्रेर कुधर्मतर्फ, कुलत कुबाटोतर्फ गएको कुरालाई यदि सन्दर्भ मान्ने स्मरण गर्ने हो भने के यहाँ रावणहरूको कंसहरूको चाहिँ बढ्ता बोलवाला हुँदै गएको हो गुरु?
यस्तो पर्न गयो, मानवताको रूपमा उहाँको दानवताको सृष्टि भएको पनि देख्न गइयो। किन दानवताको सृष्टि हुन गएको देख्न पाइयो भने भुटानी शरणार्थी जस्तालाई पनि उहाँहरूको पनि पैसा खाएर और यो सामने अन्य विभिन्न व्यभिचार र भ्रष्टाचार अत्याचार पनि भएको देख्न पाइयो। युवा र युवती खाडीका मुलुकमा विदेशमा गएका छन्, तिनीहरूको सभा, तिनीहरूको डेड बडी ल्याउनको लागि पनि 15-15 दिन र महिना महिना दिन त्यो ल्याउनलाई पनि यहाँ त्राहिमाम त्राहिमाम भइराखेको देख्न पाइएको छ। दूरदर्शनको माध्यमले हजुरहरूले पनि देखिबक्सिएको छ। र आजको समय नेपाललाई हामीलाई खान पुग्ने र कमाउन पुग्ने टुरिज्म आएका पर्यटकहरूले धर्ममा लागेका भारत हो, नेपाल हो, विश्वमा भएका हिन्दूहरू यहाँ आएर नतमस्तक भएर र टुरिस्टहरू यहाँ आएर हिमालय, सगरमाथा, माछापुच्छ्रे, कञ्चनजङ्घा जस्ता पवित्र हिमालयका क्षेत्र र जस्तै पशुपतिनाथ, भगवान राष्ट्रदेवता, मुक्तिनाथ, दामोदर कुण्ड, गोसाई कुण्ड, स्वर्गद्वारी, हलेश्वर महादेव, पाथीभरा माता, यता गएर जनकपुर धाम, यस्ता यस्ता पवित्र भूमिमा बराह क्षेत्र, बराह अवतार भगवान्ले अवतार लिएको जग्गा, यही क्षेत्रमै आएर पर्यटकहरूलाई हामीले राम्रो सञ्चालन गर्न सकियो भने धार्मिक पर्यटक ल्याउन सक्छौँ, हुन सक्छौँ।
मतलब धार्मिक पर्यटक पनि हामी ल्याउन सक्छौँ, त्यसमार्फत हामी समृद्ध हुन सक्छौँ। गुरु, यो जुन यो धार्मिक पर्यटकहरू ल्याउन सकिन्छ त्यसको लागि चाहिँ हिन्दू राष्ट्र नै नेपाल हुनुपर्छ। यसमा चाहिँ जस्तै धर्मनिरपेक्ष भयो भने चाहिँ धार्मिक पर्यटकहरू आउँदैनन् नेपालमा।
उहाँहरूलाई अति शङ्का हुन्छ। पहिला जुन हिसाबले आउनुहुन्थ्यो, म त यति भारतमा बस्दछु, म यनी विदेश यात्रा पनि गर्दछु, तर अहिले उहाँहरूलाई एउटा भित्र मनमा परेको छ, यति धर्म पहिला हामीले त्यस राष्ट्रलाई, नेपाललाई हामीले धर्मगुरुको रूपमा मानिएको थियो। आज धर्मनिरपेक्षता भएपछि आखिर मूर्तिलाई नै दर्शन गर्ने हो भने हामी नेपाल किन जाने? बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, जमुत्री और द्वारिकाधीश, जगन्नाथपुरी, द्वारिका र रामेश्वरम, यस्ता यस्ता हाम्रा क्षेत्रमा तीर्थस्थलहरू छन्। हामी यतै गर्छौँ, यतै गरेर हाम्रा 33 कोटी देवतालाई पूजन गर्छौँ र हामी यतै बस्छौँ। अब नेपालको धरतीमा हामी जानु चाहिँ त्यो माठालाई पनि हामी नतमस्तक गर्थ्यौँ, चन्दन लगाउँथ्यौँ, त्यहाँका ब्राह्मण पुरोहितबाट हामीले आशीर्वाद प्राप्ति गर्थ्यौँ। सनकादि 88,000 ऋषिको तपोभूमि नेपाल भनेर हाम्रो भारतको मुकुट भनेर हामीले जान्दथ्यौँ। तर अहिले धर्मनिरपेक्ष भइसकेपछि हामीलाई बहुत दुःख लाग्छ, नेपाल किन जाने, टुरिज्मको हिसाबले जान्छौँ, धार्मिक हिसाबले जाँदैनौँ।
गुरु, जस्तै अब यो नेपालमा चाहिँ नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यहाँ पनि छिटपुट अभियानहरू चलेको देख्छु म। केही राजनीतिक पार्टीहरूले, केही अभियन्ताहरूले, यहाँहरू जस्तो गुरुहरूले भनेको गरेको त्यो देखिन्छ, हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ। तर यहाँ एउटा कुरा के पनि देखिन्छ भने कि भारतमा अब गुरुको त सबै खालका मानिसहरूसँग संसर्ग छ, भेटघाट छ, बसउठ छ, उनीहरू आशीर्वाद दिन पनि आउँछन्। त नेपालमा एउटा म के देख्छु भने होइन, नेपाल यदि हिन्दू राष्ट्र हुने हो भने अहिले भारतमा भाजपाको सरकार छ, उसको मातृ संस्था आरएसएस छ, त्यसले अभियान चलाउँछ, त्यसले मद्दत गरिदिए हुन्थ्यो भनेर आशा गरेको पनि देख्छु। अर्को थरी मान्छेहरू के देख्छन् भने होइन, त्यसो गऱ्यो भने त हामीमाथि हस्तक्षेप हुन्छ, हामीले कुन धार्मिक आस्था राख्ने, कुन राजनीतिक धर्म हामीले निर्वाह गर्ने त्यो त हाम्रो कुरा हो, त्यो भनेको पनि देख्छु। गुरुसँग त सबै खालका भारतका पनि नेपालका पनि नेताहरू, सामाजिक अभियन्ताहरू भेटघाट गर्दा हुन्, त तिनीहरू के भन्छन्?
यहाँलाई म अवगत गराउन चाहन्छु, भारतको प्रधानमन्त्री यशस्वी नरेन्द्र मोदीजी 2014मा जहिले पहिला प्रधानमन्त्री हुँदा पशुपतिनाथमा आएर उहाँले नतमस्तक हुँदै पूजापाठ आराधना गरिबक्स्यो। त्यसपछि गएर मुक्तिनाथ यात्रा उहाँले गर्नुभयो। मुक्तिनाथ यात्रा कस्तो रहेछ, भारतको विश्व सम्राट एउटा धर्मको धर्मध्वज मानिन्छ नरेन्द्र मोदीजीलाई। लुम्बिनी भगवान गौतम बुद्धको पवित्र शान्तिपूर्णको क्षेत्र, शान्ति राष्ट्र भनेर शान्ति दूत पनि मानिन्छ, उहाँको लुम्बिनी पनि उहाँ गइबक्स्यो। जनकपुर धाममा राम जानकी मन्दिरमा आएर उहाँले नतमस्तक भएर र नेपाललाई उहाँले यही सन्देश दिन चाहनुभएको, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, मुखले नेताले बोल्न सक्दैनन्, जागृति चाहिन्छ हामीहरूको नेपाल र नेपाली जनताको। गणतन्त्रमा सफलता भएको भारत राष्ट्र हो र आरएसएस राष्ट्रिय सेवा सङ्घ उहाँहरूले चाहनुभएको छ र उहाँको एउटा ब्रान्च पनि नेपालमा छ, उहाँहरूले सक्रिय रूपले लागिराख्नु भएको छ। विश्व हिन्दू परिषद, विश्व हिन्दू महासङ्घ भनेर यहाँ जानिन्छ, त्यो पनि अरू यहाँ लागिराखेको छ, लागेर उहाँहरूले पनि काम गरिबस्नु भएको छ। साधु सन्तहरू पनि यहाँ लाग्ने र कतिपय धर्मलाई हामीलाई चाहिन्छ भन्ने उहाँहरूलाई उहाँ लाग्नु भएको छ। विगत दिनमा मैले दुईटा यज्ञ यहाँ गरेको थिएँ। मैले एउटा यहाँहरूलाई सबैलाई अवगत छ, यहाँहरूले जानी बक्सिन्छ। मैले त्यति बेला नारा लगाएको थिएँ, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो दुईटा एजेन्डा थियो।
आज पनि यथावत छ। र त्यसले गर्दा हिन्दू राष्ट्र
गुरु, यो नारामा अर्को एउटा नारा थपेको छ कि छैन? जस्तो हामीलाई अर्को एउटा कुरा पनि सम्झना आउँछ, जति बेला त्यति बेला हामीसँग नारायणहिटी थियो, त्यसमा राजा हुनुहुन्थ्यो, त्यहाँ गुरुले त्यहाँ एउटा यज्ञ लगाउनु भएको थियो, राजा ल्याउनुपर्छ यो हिन्दू धर्म सँगसँगै भन्ने पनि गुरुको योजना छ कि छैन?
जनताले फ्याँकेको राजा होइन, नेताले फ्याँकेको राजा हो। अब जनता जागृति भए जनताले राजालाई ल्याएर बसाएरै छोड्छन्। राजा आउनु पर्ने नभए नहुने रहेछ भन्ने कुरा नेतामा पनि यो चिज हल्ली खल्ली भइसकेको छ। र कतिजना नेताले हामीले अभिभावकको रूपमा हामीले गुमायौँ, तर अभिभावकको रूपमा गुमाए पनि अब हामीलाई त्यो एउटा हाम्रो संरक्षकको रूपमा हामीलाई चाहिँदो रहेछ भन्ने कुरा नेताहरूले कतिपय नेताले यसपालिको यात्रामा उहाँहरूले भित्रको प्रकट मलाई सुनाएर दुःख ज्ञापन मलाई गर्नुभयो।
गुरु, यति बेला हामी चाहिँ पशुपतिनाथको प्राङ्गणमा छौँ, आँगनमा छौँ। गुरुलाई त यो अघि पनि भने मैले, यो तप साधनाले त धेरै कुराहरू त ज्ञान प्राप्त हुन्छ। त के राजा फर्कने, हिन्दू राष्ट्र नेपाल पुनः हुने सन्निकट देखिराख्नु भएको छ गुरुले? एकदम निकट त्यो मिति आइरहेको जस्तो देखिराख्नु भएको छ?
म यहाँलाई यही भन्न चाहन्छु, यहाँ एउटा कोटी हवन गरियो, एक महिना तक लगातार कोटी हवन भयो। यो कोटी हवनमा लाखौँ लाखौँ जनताहरू आएर उर्लेर आएको यहाँहरूले पनि देखिबक्सियो। र उहाँ विद्याकृष्ण मूर्तिजीले जुन अभयदान दिएर उहाँले गर्नुभयो, त्यसमा एउटा निन्दकीय चिज पनि सामने आउन गयो। रात्रि 10 बजेको समयमा पुलिसले उहाँलाई हस्तक्षेप गरेर लुङ्गी कपडासम्म खोलियो। त्यस्तो यस्ता काम गर्ने, यस्तो उनले चोरी गरेका थिएनन्, डकाइती गरेका थिएनन्, उहाँले त एउटा धर्मलाई जोडेर राष्ट्र शान्ति होस् भन्ने कामै गर्नुभएको थियो। तर यो अति निन्दकीय, अति दुःखदायक
त्यसमा चाहिँ अलिकति गुरु, त्यसमा चाहिँ उहाँको अलिकति विवादास्पद छवि पनि रहेछ, पुलिसको रेकर्डमा अलिकति समस्याहरू पनि रहेछ उहाँको, त्यसकारण पुलिसले खोजी गरेको दिएको, किनभने 2066 सालदेखि नै उहाँका केसहरू 72 सालसम्म आएको दिएको, त्यसकारणले पुलिसले उहाँलाई हस्तक्षेप गरेको भन्ने उहाँको भनाइ छ नि, होइन?
होइन। त्यो उहाँहरूको जग्गा उहाँ ठिक छ, भए तापनि यति दिनसम्म, महिना दिनसम्म उहाँलाई हस्तक्षेप गरिएन। तर त्यही दिन रात्रिको समयमा उहाँ त भागेर जानुहुन्न थियो नि, उहाँले उहाँको घरमा जानुहुन्थ्यो, निवासमा जानुहुन्थ्यो। तर पशुपति विकास कोषको भित्र पशुपति क्षेत्रमा यो उहाँले यज्ञ गरेको यो पवित्र भूमिको बिचमा उहाँलाई त्यो अपमान गर्नु बहुत निन्दकीय हो। यो चाहिँ निन्दकीय भनेर जानिन्छ। म त्यसलाई अति निन्दा गर्न चाहन्छु।
उहाँले मानिसलाई विदेश पठाइदिन्छु भनेर फेरि पैसा हिनामिना गरिदिनु भएको रहेछ, त्यो पनि त निन्दनीय कार्य हो नि गुरु।
त्यो चिज त्यो जग्गामा त्यो म जान्दिनँ, पैसा कहाँ दिन लिनुभयो, कहाँ दिनुभयो, कसो गर्नुभयो, के गर्नुभयो, ती चिज उहाँको त्यो जग्गामा छ। तर पुलिसकर्मीहरूले त्यसलाई छानबिन गर्ने यो भित्र र मण्डपको भित्र अरू त्यसमा चाहिँ उहाँ चाहिँ निन्दकीय हो भनेर म भन्न चाहन्छु।
गुरु, म अघिकै प्रश्नमा आएँ, के राजा महाराज पुनः फर्कने एकदम निकट समय आइसकेको जस्तो यहाँलाई आभास भएको छ?
जनताले जुन हिसाबले म यहाँ दोलखा गएँ, उहाँ हजारौँ मान्छेको भिड र उहाँहरूले जनताहरूले भन्नुभयो, हे भगवान भीमेश्वर भीमसेन देवता, राजा आऊ देश बचाउको नारा त्यहाँ लाग्यो। मैले लगाएको होइन, जनताले लगाए। कन्काई माईमा उहाँ गएँ, उहाँ पनि त्यही नारा त्यहाँ लाग्यो। त्योदेखि मासतिर इलामको क्षेत्रमा गएँ, त्यहाँ पनि हजारौँ जनता, जाति जनजाति आदिवासी समस्त त्यहाँ भएका उहाँहरूले पनि त्यही नारा लगाएर काली बाबा हामीलाई राजा चाहिँदो रहेछ, तपाईँको के छ? मैले उहाँहरूलाई त्यही सन्देशा दिएँ। मेरो बोल्ने कुरा, नेताले फ्याँकेको स्वार्थमा राजा, तपाईँहरूले हामीले फ्याँकेको राजा होइन।
राजा जन्मगत हो, जहाँ बसे पनि राजा राजै छन्। तर राजालाई त ल्याउने र सिंहासनमा बसाउने तपाईहरूको काम हो, मेरो काम होइन। र तपाईहरूले जो चाहनुहुन्छ, जनताले चाहे देश कहाँ पुग्छ, कहिल्यै पनि बङ्गलादेशमा यो हालत होला भन्ने थिएन। आज बङ्गलादेशले यो अवस्था देखाइदियो। एसियन महादेशमा गार्मेन्टको फ्याक्ट्री र उद्योग धन्दा वाणिज्यले कस्तो अगाडि बढेको बङ्गलादेश थियो। शेख हसिनाले कहिल्यै पनि सोचेकी थिएनन् कि म आज विदेशी बैरागत भएर हिँड्नुपर्छ भन्ने। त्यो अवस्था तपाईहरूको हातमा छ र नेताले सोच्नुपर्ने अवस्था पनि छ। र नेताले यदि नसोचेको खण्डमा त्यो अवस्था पनि आउने निकट भविष्यमा सम्भावना छ। र नेपाल र नेपाली जनताहरू सक्रिय भएर हामी लागौँ, देशलाई त्यस्तो खण्डनमा नलैजाउँ। हामीले यो देशलाई रक्षा गर्नुपर्छ। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहले एकीकरण गरेको देश, 4 जात र 36 वर्णलाई एकता बनाउने उहाँको सङ्कल्प र निष्ठा र कर्म, शान्तिको श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेवले एसियाली शान्ति दूतको रूपमा पुर्याउने उहाँले प्रक्रिया गर्दा गर्दै पनि उहाँले सक्नु नभएर आज त्यही चिजलाई हामीले र नेताहरूले पनि ओहो त्यो दिन अवश्य चाहिएको रहेछ, तर हामीले त्यति बेला सहयोग नगर्नु र राष्ट्रहरूले कति हस्तक्षेप नगर्नु हाम्रो दुर्भाग्य रहेछ भन्ने कुरा अहिले सबैलाई जानकारी भएको छ।
गुरु, अघि यहाँले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको छोटो उदाहरण गर्नुभएको थियो, मतलब त्यो सन्दर्भको, त्यो मलाई अलिकति रोचक लाग्यो, किनभने गुरुसँग त त्यस्ता प्रसिद्ध मानिसहरूको संसर्ग भइरहन्छ। त भारत के नेपालमा चाहिँ नि हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ र त्यसको लागि ऊ सहयोग पनि पुर्याइरहेको छ?
अब गणतन्त्र राष्ट्र भएकोले गर्दा बोल्न त मिल्दैन। यहाँ जनता जागृति भएको खण्डमा भारतलाई यहाँहरूलाई म अवगत गराउँछु, सजाउने काम नरेन्द्र मोदीले गरेको छ। Corridor Kashi Vishwanath, corridor Badrinath, corridor Kedarnath, corridor Somnath, corridor यहाँ उज्जैन महाकाल, हर क्षेत्रमा उहाँले धार्मिक स्थानलाई धर्म सम्राट जस्तै भएर उहाँले सजाउ गर्नुभएको छ। त्यही नेपालमा पनि उहाँ पशुपतिनाथमा पनि त्यही रहोस् र नेपाल अधिराज्यमा पनि त्यही रहोस् और शान्तिका रूप, शान्तिका स्वरूप अवतार पुरुष गौतम बुद्धको शान्तिको कामना उहाँले पनि चाहनुहुन्छ र आरएसएसले पनि चाहन्छन् र विश्व हिन्दू परिषदले पनि चाहन्छन्। सबै नेपाल र नेपालीको, भारत र भारतीयको सम्बन्ध चाहिँ रोटी र बेटीको हो। त्यो सम्बन्ध यथावत रहिरहोस् भन्ने कुरा उहाँहरूको पनि सोच र विचार हो।
यहाँ चाहिँ जुन अभियानहरू हुन्छ नि गुरु, नेपालमा चाहिँ काठमाडौँको सडकहरूमा कतिपय मान्छेहरू चाहिँ के भन्छन्, आलोचकहरू के भन्छन् भने होइन यो भारतको उक्साहटमा आरएसएसको सहयोगमा फन्डिङमा भइराखेको छ भनेर। गुरु, त्यस्तो पनि हुनसक्छ र?
त्यस्तो त एउटा उहाँहरूको सोच हो। जस्तै मेरो आफ्नो सोच हुन्छ, म त्यही सोच बोल्छु, तर त्यो उहाँहरूको सोच र विचार बोलेको। यहाँका जनता त जागृत आक्रोश भएका अवस्था छ नि, अनि यहाँहरूलाई सबैलाई अवगत छ, सबैलाई थाहा छ। यहाँ भारतका सबै आदि नेपाली भारतमा बसोबास र काम गरेका छन् भने आदि भारतवासी पनि नेपालमा बसेर काम गरेका छन्। यो मिनेट मिनेट र घन्टा घन्टा सेकेन्ड सेकेन्डमा यी चिजहरू उहाँ पुगिराखेको हुन्छ।
गुरु, अहिले जुन दोलखा जानुभयो, इलाम जानुभयो, कन्यामको अघि कुरा पनि गर्नुभयो दोलखाको, त्यहाँका जनताले चाहिँ अब मैले देखेँ त्यहाँ बडा लामबद्ध भएर गुरुको दर्शन गरेको, त त्यो दृश्यले चाहिँ तपाईँलाई अलिक के भावुक बनायो?
मलाई अति भावुक बनायो, म आँखाबाट मेरो आँसु आयो। उहाँहरूले यस्तो यस्तो भन्नुभयो, हाम्रो देश खण्ड विखण्ड भएर गयो, काली बाबाजी हामी तपाईँको सडकमा सुतिदिन्छौँ, तपाईँले खुट्टा हाम्रो खुट्टामाथि जिउमाथि तपाईँले खुट्टा टेकेर गइदिएमा हामी पवित्र हुन्छौँ, यो हिन्दू राष्ट्र बनाइदिनुहोस्। भगवान् भीमसेनलाई हामीले प्रार्थना गर्दछौँ। दुई दुई फेर पसिना आयो, देशमा बडा सङ्कट आउँदैछ, पसिना आएपछि तपाईलाई हामीले याद गऱ्यौँ। महाराधिराज सरकारले क्षमा याचनाको लागि दोहोडा बोका र क्षमा पूजाको लागि यहाँ पठाइबक्स्यो र हामीले क्षमा पूजा देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता बनिरहोस् भन्नाले हामीले पूजा गऱ्यौँ। आज हजुरको यहाँ पदार्पण हुनाले यो क्षेत्र गदगद हुँदैछ र हामी बिहानदेखि केही नखाई 11 बजेदेखि हामी तपाईँको बाटो हेरेर बसेका थियौँ। अब तपाईँ आइपुग्नुभयो, देशलाई बचाउनुहोस्, देशलाई बचाउनुहोस्, हिन्दू धर्मलाई रक्षा गर्नुहोस्, राजालाई फिर्ती गराउनुहोस् भन्ने उहाँहरूको आवाज थियो।
गुरुले उहाँहरूलाई केही वचन पनि दिनुभयो कि?
मैले आश्वासन दिएँ, तपाईँहरूको यो भक्ति, तपाईँहरूको भावना, तपाईँहरूको सत्य सङ्कल्प, तपाईँहरूको निष्ठालाई अवश्य भीमसेनले पुरा गरिबक्सिन्छ। राष्ट्रमा अति शीघ्रातिशीघ्र उहाँ नेताहरूले भुल गर्नुभयो, उहाँले भुललाई स्वीकार गरेर हस्तान्तर गरिदिनुहुनेछ। हस्तान्तर नगरेको खण्डमा उहाँहरूलाई पनि हामीभन्दा माथि देउता, देउताभन्दा माथि प्रकृति र वनस्पति, त्यसले कहिल्यै पनि छोड्ने छैन। तपाईँहरू शान्ति रहनुहोस्। अवश्य भगवान परमात्मा यहाँ दिनमा प्रातःकाल भीमसेनको पूजा हुन्छ, मध्यकालमा भगवान शिवको पूजा हुन्छ र बेलुकाको सन्ध्या समयमा यहाँ नारायणको पूजा हुने यस्तो पवित्र स्थलमा म वचन दिएर जाँदैछु। तपाईँहरू शान्तिमा रहनुहोस्, शान्तिप्रिय हिसाबले रहनुहोस्, भगवानलाई प्रार्थना गर्नुहोस्। यो शरीर मृत्युको शयनमा सुतेको छ। उहाँहरूले पनि सोच्नुहुन्छ कि, नेताहरूले सोच्नुहुन्छ कि हामीले विगत दिनमा गल्ती गरेछौँ, तिमीहरूलाई जो थियो त्यो ल्याऊ, अब हामी यसमा यसको दोस्रो प्रक्रिया छैन भन्ने उहाँहरूको सुबुद्धि आउनेछ भनेर आश्वासन दिएर आए।
मैले एउटा कुरा के पनि सुनेको छु भने गुरु, हजुरको चाहिँ भारतमा पहाडगञ्जमा त्यत्रो ठुलो आश्रम छ, त्यत्रा धेरै गाईहरू यहाँले पाल्नु भएको छ, त नेपालमा पनि त्यही स्तरको आश्रम गुरुले बनाउनु भए हुन्थ्यो भनेर।
मेरो पनि सो इच्छा हो, मेरो सो इच्छा थियो। महाराधिराज सरकारको शासनकालमा मैले एउटा मेडिकल कलेज र युनिभर्सिटी ल्याउनलाई मैले महाराधिराज सरकारसँग विनम्र बिन्ती गरेको थिएँ। उहाँले आश्वासन बक्सिएको थियो। तर त्यो समय अचानक कुदरतीले गर्दा सरकारको त्यो राजसत्ता गयो, माओवादीको शासन आयो, धर्मै गयो। अब यो यस्तो विखण्डित भएको समय मैले के गर्नु भन्नाले फेरि मैले उतैतिरको सोच अरू विचार बनाएँ।
त्यति बेला गुरुले एउटा यज्ञ पनि गर्नुभएको थियो नि, दरबारमै गर्नुभएको थियो। त्यति बेला खुब चर्चामै थियो कि त्यो खुर्सानी चाहिँ नि घिउमा हालेर यज्ञमा पोलेर त्यसले चाहिँ नि शत्रुहरू नाश हुन्छन्, राज संस्था रहन्छ भनेर। रहेन नि गुरु त्यो चाहिँ।
होइन, त्यो सोच अरू विचार गलत हो। त्यसमा के भनेदेखि हवनले कसैलाई पनि हाम्रो आत्माको भित्रको शत्रुलाई नै मार्ने हो, बाहिरका हामीहरूका कोही शत्रु छैनन्। त्यो आत्माको शत्रुहरूलाई मारेर हामीलाई सुबुद्धि आओस्, कुबुद्धि नाश होस्, सत्कर्ममा हामी जाउँ र देश शान्ति रहोस् भन्नको लागि नै त्यो यज्ञ गरिएको थियो। तर अर्कोतिर उहाँ त्यो चाहिँ के भयो भनेदेखि उल्टा गङ्गा बग्यो। त्यो के भने नेगेटिभ और पोजिटिभ दुईवटा चिज हुन्छ। त्यो नेगेटिभ चाहिँ प्रचार गरियो, तर
मैले त्यति बेला सुनेको थिएँ कि त्यो यज्ञको प्रभाव चाहिँ परेन, बरु महाराज प्रभावमा परिबक्स्यो, तर आम जनतामा चाहिँ नेगेटिभ असर पर्यो त्यसको भन्ने सुनिराखेको थिएँ।
होइन, त्यही नेगेटिभ असर र पोजिटिभ असर भन्नाले आज के नेपालको परिस्थिति म यहाँलाई भन्न चाहन्छु के सुख शान्ति समृद्धिमा छ र
मतलब त्यो यज्ञको प्रभाव चाहिँ किन परेन भन्ने मात्रै मेरो सानो।
नै नेपाल होइन, त्यो यज्ञको प्रभाव परेरै यो नेपाल आजसम्म टिकिराखेको छ, नत्र पश्चिमी देशले यसलाई खतमै गरिसकेको थियो नि। तर आज पनि यो धर्मले र पशुपतिनाथले, यो राष्ट्र देवताहरूले र यहाँका योगी महर्षि ब्राह्मणहरूले अहिले पनि पूजापाठ र कर्म गर्नाले गर्दा यो राष्ट्र अहिले पनि थामिबसेको छ, अगाडि पनि थामिएरै जानेछ।
त्यसपछि पनि पूर्व महाराजसँग गुरुको भेटघाट सम्पर्कहरू भइराखेको छ कि छैन?
त्यसमा राजा र जोगीको सम्बन्ध भन्ने आदि अनादिदेखि हो। उहाँको र मेरो सम्बन्ध हिजो पनि थियो, आज पनि छ र भोलि आउने दिनमा पनि रहन्छ। उहाँको र मेरो योगी र राजाको सम्बन्ध
त्यसो गर्दाखेरि मान्छेहरूले चाहिँ ए काली बाबा त राजावादी पो हुनुहुँदो रहेछ भन्ला नि त फेरि।
होइन। म हुँ राजावादी, म एकदम स्पष्ट बोल्दछु भने म राजावादी पनि हुँ, जनतावादी पनि हुँ। यो भने के भने यो
जनतावादी हुँदा त गुरु प्रधानमन्त्रीलाई पनि हजुरले भेटघाट गर्नुपर्ने नि। अहिले त हाम्रो केपी शर्मा ओली हुनुहुन्छ, पूर्वकै हुनुहुन्छ, हजुरको पनि जन्मस्थल ओखलढुङ्गा पूर्वकै पर्नुभयो।
होइन, उहाँसँग पहिला धेरै फेर भेट भएको हो। यो बनकाली धर्मशाला पनि आएर उहाँलाई भेट गर्नुहुन्थ्यो, मसँग भेट हुन्थ्यो। अरू उहाँ माधव नेपाल पनि आएर मसँग भेट गर्नुहुन्थ्यो, शेरबहादुर देउबा पनि भेट गर्नुहुन्थ्यो।
देउवा त अलिकति काङ्ग्रेसको भावनाले अलिअलि धर्मशर्मतिर ध्यान दिनुहुन्छ क्यारे, ज्योतिषी पनि जान्नुहुन्छ क्यारे।
तर
केपी ओली र माधव नेपाल त उहाँहरू कम्युनिस्ट बन्नुभयो।
मसँग उहाँहरूको अति राम्रो गरी भेटघाट भएको हो। त केपी ओलीसँग पनि भएको हो, माधव नेपालसँग पनि भएको हो।
केपी ओलीसँग पनि, माधव नेपालसँग केपी ओलीको चाहिँ
उहाँलाई चाहिँ त्यति बेला भन्नुहुन्थ्यो, तरवार र मसँग भनेको कुरा म आज व्यक्त गर्दैछु दूरदर्शनको माध्यमले, तरवार र भाला लिएर यो देशलाई बचाउने राजा आज शासन गर्ने तिमीहरू यो हुँदैन, नेपाललाई यो नगर है भनेको छु मैले भनेर त त्यति बेला भन्दा तैँले राजाको झोली बोकिस् भनेर मलाई अपवाद लाग्दैछ बाबा भन्ने चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीजीले भनेको कुरा।
ए
त्यस्ता कुरा भएका हुन्। उहाँसँग मेरो साक्षात्कार बनकाली धर्मशालामा माधव नेपालको माताजीको स्वर्गवास भएर उहाँको जुन तेह्रमी भएर उहाँले पार्टी दिनुभएको थियो बनकालीमा, त्यो दिन आएर मसँग घन्टौँ, म पाथिभराबाट आएको थिएँ, हेलिकप्टरबाट सिधा आएर दरबार गएँ।
माधव नेपालको पनि,
उहाँ पछि आएर मलाई मसँग आएर बस्ने मतलब रामप्रसाद उप्रेतीजी पशुपति विकास कोषमा हुनु, उहाँले ल्याएर मसँग घन्टौँ बात गर्नुभएको थियो माधव नेपालजी।
माधव नेपाल पनि पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ त्यति बेलाको समय।
ए फेरि उहाँहरू कसरी नेगेटिभ?
अब नेगेटिभ पोजिटिभ त सत्ताले गरायो, कुर्सीको लोभ आयो, कुर्सीको लोभ, तर कुर्सी कसैको रहँदैन, शरीर पनि जान्छ, तर मेरा माला पनि जान्छन् र दारी पनि जान्छ, यो पनि जान्छ, म जमिनमै मिलन हुन्छु। तर उहाँहरूले जो भुल गर्नुभएको छ अहिले भुल स्वीकार गर्न करबत बिन्ती गर्दछु।
गुरु शेरबहादुर देउवाले चाहिँ त्यस्तो कुनै वचन दिनुभएको छैन हजुरलाई?
शेरबहादुर देउबासँग मेरो कुरा हुँदा उहाँले म हिन्दू राष्ट्रको लागि सहयोग गर्छु भन्नुहुन्थ्यो। अहिले त्यो कुर्सीले उहाँलाई पनि ब्राह्मरी खनिएर उहाँ पनि भुलिदिनु भयो।
उहाँ त कुनै बेला अलिकति दरबारसँग पनि अलिक नजिक भएको मान्छे,
अब त्यो भए पनि नभए पनि कुर्सीले चाहिँ सबैलाई टाढा गराउँदो रहेछ, अन्धो बनाउँछ।
अन्धो बनाउँदो रहेछ। उहाँहरूलाई अलिकति दिग्भ्रमित पार्ने चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हो कि?
अब त्यो चिज म भन्न सक्दिनँ।
उहाँसँग चाहिँ हजुरको भेट छैन
मलाई उहाँले भेट्न चाहनुभयो तर मैले भेटिनँ।
किन
जब धर्मै राख्दैनन्, धर्मकै अपमान गर्दछन् भने हामी त चन्दन लाउने र टीका लाउने भगवानको भजन गर्ने भएकोले गर्दाखेरि उहाँलाई मैले भेट्न चाहेको होइन।
गुरु? तर उहाँ पनि दाहाल कुलकै मानिस,
उहाँका होइन, दाहाल कुल र वंश भए पनि त्यो मेरो हुन त बन्धु हुनुहुन्छ, तर अहिले उहाँलाई म स्वागत गर्दछु।
त्यही त।
किन स्वागत गर्दछु? प्रधानमन्त्री नरेन्द्र मोदीले जहाँ भेट गर्न जानुभयो दिल्ली, उसै दिन गएर दोस्रो दिन उहाँ चाहिँ उज्जैन महाकालको दर्शन गर्न जानुभयो। त्यसले गर्दा म उहाँलाई स्वागत गर्दछु। उहाँबाट आइसकेपछि पशुपतिनाथ भगवानमा नतमस्तक हुनुभयो, तर त्यसले गर्दा अहिले चाहिँ म उहाँलाई स्वागत गर्दछु।
उहाँले उज्जैनमा 108 किलो चाहिँ रुद्राक्षको माला पनि अर्पण गर्नुभयो, पशुपतिनाथमा आएर तर्पण पनि गर्नु,
त्यो प्रायश्चित त गर्नुपर्छ नि, किनकि उहाँ राजा हो। आजको दिनमा त्यो राजा हुनुहुन्थ्यो। कति आन्दोलनमा जनता मरे, त्यो आत्माले उहाँलाई सराप गरेको छ।
17,000
17,000 मारेर उहाँले गद्दी त हासिल गर्नुभयो, तर विगत आज के भयो? उहाँको छोरो मर्दा उहाँलाई कस्तो विगत दुःख पर्यो होला, पुत्र वियोगको कति दुःख पर्यो होला, आज उहाँले प्रकट गर्न सक्नुभएको छैन।
श्रीमती पनि बित्नुभयो।
श्रीमती पनि बित्दाखेरि र उसको छोराको अन्तिम संस्कार हुँदा उहाँलाई कस्तो वज्रपात भयो होला, त्यो यहाँहरूले सोचिबक्सिएला। तर त्यो कुर्सीले, त्यो गद्दीले, त्यो उहाँको प्रधानमन्त्रीको गद्दीले उहाँलाई के सहयोग गर्यो? तर परमात्मा भन्ने छ, राष्ट्र भन्ने छ, हामीलाई 100 साल बहुत हो, राष्ट्रलाई 1000 साल पनि केही होइन। तर जान्नुपर्ने कुरा उहाँले पनि सोच्नुपर्ने कुरा छ। म आज उहाँले धर्मस्थानमा गएर नतमस्तक भएको गर्दा म उहाँलाई स्वागत गर्न चाहन्छु। यदि भेट्न आउनुभयो भने उहाँलाई भेट गर्छु। म गएर उहाँसँग र नेतासँग कहिल्यै पनि नतमस्तक भएर म उहाँसँग भेट्दिनँ। बोलाएको खण्डमा जान्छु, आएको खण्डमा भेटिदिन्छु।
तर हिजो चाहिँ भेट्न गुरु तयार हुनु भएन,
नै अहिले पनि छुइनँ, अहिले पनि छुइनँ।
अहिले पनि तयार। उहाँ आउनुभयो भने चाहिँ गुरुको आश्रम, त्यही त भनेको मैले।
आउनुभयो भने उहाँलाई स्वागत गर्छु। एकदम मेरो बन्धु हो, मेरो गोत्री हो, सगोत्री हुन्, मेरा भाइ हुन्,
दाहाल कुलको मानिस, गुरु पनि दाहाल कुलकै हुनुभयो। अहिले त अब अहिले त सन्यासी हुनुभयो।
म सन्यासी हुँ, उहाँलाई स्वागत गर्छु। अहिले चाहिँ के भने रत्नाकर वाल्मीकि हुनुभयो नि, रत्नाकर वाल्मीकि भएर जानुभयो। अत उहाँले पनि त्यो भुलेको बाटालाई विगतका दिनलाई सोचेर सम्झेर आएर भगवानको शरणागत हुनु। अन्तिम समय के छ भने भगवानको नामभन्दा केही छैन।
गुरु, म एउटा छोटो एउटा प्रश्न गरेर अनि टुङ्ग्याउन चाहन्छु, समयको चाप पनि छ गुरुको। त अहिले जुन नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर राप्रपा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको त्यो पनि लागेको देख्छु। कमल थापा बिचमा अलिकति दिग्भ्रमित हुनुभयो, फेरि अहिले होइन राजा त चाहिने रहेछ, म बिचमा 2 वर्ष गलत बाटोमा लागेँ भनेर मैसँग कुरा गर्नुभएको थियो। त के उहाँहरू तन मन र वचनबाटै प्रतिबद्ध पाउनुहुन्छ गुरु?
लिङ्गदेको सोच र विचार त्यो जाति जनजाति आदिवासी सबैलाई अहिलेसम्म सम्हालेर ल्याएको देख्न पाइन्छ। कमल थापा जुको मतलब यो गडेउलो जस्तो मान्छे, अगाडि पनि बढ्नुहुन्छ, पछाडि पनि हट्नुहुन्छ। स्वार्थ पाएदेखि, एउटा गद्दी पाएदेखि त्यता बढ्नुहुन्छ, स्वार्थ नपाए राजावादी हुँ भनेर झन्डा लिएर अगाडि बढ्नुहुन्छ। उहाँको चाहिँ म त्यति विश्वास गर्दिनँ।
गुरु, आम जनतालाई चाहिँ अन्त्यमा गुरुको अपिल के छ, कि के सन्देश दिन चाहनुहुन्छ?
म आम जनताहरूलाई यही भन्न चाहन्छु, नेपाल र नेपाली समस्त विश्वमा रहेका हिन्दूहरूलाई हामी एक ढिका बसौँ भएर बसौँ। छाता हाम्रो हातमा छ, छाता यदि छ भने हामी पानीमा पनि ओत लाग्न सक्दछौँ र घाममा पनि छाया पाउँदछौँ। त्यसले गर्दा यो समस्तलाई एउटा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल होस्। एक फाँको सातु खाएर घुटुक्का पानी पिएर शान्तिले बस्न पाऊँ। आमा, दाजु, दिदी, बहिनी र म आजको हजुरहरूले समय दिएकोमा ग्लोबल टिभीलाई कोटी कोटी मुरी मुरी धन्यवाद दिन्छु, धन्यवाद गर्छु। दिन 2 गुणा र रात चौगुना उन्नति होस्, उन्नतिको पदमा हजुरहरू पुगिबक्सियोस् और देशलाई शान्ति मिडियाले चाहेको खण्डमा शिखरमा पुर्याउँछ, मिडियाले चाहेको खण्डमा देशलाई धस्काएर पतालमा पुर्याउँछ। यो चाहिँ सत्कर्ममा हजुरहरू लागिबक्सिनुहोस् भन्दै र नेपाल र नेपाली जनता, आमा, दाजु, दिदी, बहिनी, बजु सबैलाई नमन गर्दै र धर्मगुरुहरूलाई पनि प्रणाम गर्दै राष्ट्र देवता पशुपतिनाथको चरणमा कोटी कोटी नमन र साष्टाङ्ग प्रणाम गर्दै नेपाल आमालाई सादर प्रणाम गर्दै म आज बिदाई लिन चाहन्छु। नेपाल शान्ति रहोस्, सुख रहोस्, समृद्धि होस्, पहिला जस्तै सुखमय होस्, यही कामना गर्छु। धन्यवाद।
गुरु, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्दछु, हामीलाई यति महत्त्वपूर्ण समय दिनुभयो। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रसिद्ध गुरु काली बाबासँग संवाद गरेका थियौँ। उहाँका अमृतमय वचनहरू यहाँ समक्ष हामी अहिले प्रस्तुत गरिरहेका थियौँ। अहिलेको लागि कार्यक्रम यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम, देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।